जबसम्म तिमी छौ म छु, जबसम्म हाँसो तिम्रो छ म हाँस्छु, रुदिन सँगै तर कोसिस तिमीलाई नरुवाउने गर्छु, बरु सँगै हाँस्ने बाचा राख्छु। चुपचाप हजारौँ मनमा खेलेका तिम्रा पीडाहरू आफैभित्र गुम्साउँछौ र मलाई हेर्दै मुस्कुराउँछौ। आम्मा मामा खड्काजी के हो यो अप्सरा जस्तो।
नमस्कार, फिल्मी फन्डा अनलाइन टिभी हेरिरहनु भएको सम्पूर्णमा स्वागत छ। उपस्थित भइसकेकी छु म कविता र आज मसँग को हुनुहुन्छ पक्कै पनि तपाईँले टाइटलबाट पनि जानिसक्नुभयो र पक्कै नै फ्रेममा पनि देखिसक्नुभयो मसँग को हुनुहुन्छ भनेर। Yes, we have gorgeous lady, we have Aanchal Sharma. Let's welcome her in the show. स्वागत छ यहाँलाई फिल्मी फन्डामा।
Thank you so much, thank you.
Okay, पहिले सुरु ब्ल्याक एकदम ब्ल्याकमय भइरहेछ होइन, के छ ब्ल्याकको कतिको भागदौड भइरहेछ प्रमोसन्समा?
एकदमै अब आज त बिहानदेखि होइन दिनभरि भइसक्यो, अहिले रात पनि पर्न लागिसक्यो होइन।
रात 6 बज्यो,
यसो बिहान 10 बजीदेखि 6 बजीसम्म दिँदा त अब एकदमै टायर्ड।
स्ट्रेस पनि भइसक्यो होला।
हजुर हजुर हजुर,
पहिला फिल्मकै कुरा गरौँ होइन, के छ ब्ल्याकमा चाहिँ आँचलको भूमिका भन्नुपर्दा चाहिँ?
एकदमै डिफ्रेन्ट, दर्शकहरूले हेर्नु नपाएको अहिलेसम्म होइन। आँचलमा चाहिँ आँचलले गरेको चाहिँ एकदमै बोल्ड, एकदमै स्ट्रङ, अनि आफैमा नहाँस्ने, आफैमा मात्र रुने खालि होइन, त्यस्तो त्यस्तो खालको हेर्न पाउनुहुन्छ।
भनेपछि अरू फिल्मभन्दा केही डिफ्रेन्ट चाहिँ पाउनुहुन्छ दर्शकले।
एकदमै आँचलको क्यारेक्टर, मतलब श्रुतिको क्यारेक्टर चाहिँ एकदमै डिफ्रेन्ट पाउनुहुन्छ।
ओके, भनेपछि आज आकाशजी हुनुहुन्न अहिले हामीसँग होइन, उहाँको विशेष काम परेको कारण चाहिँ उहाँ हिँडिसक्नु भएको छ।
हजुर,
आकाशजीको भूमिका चाहिँ के छ त फिल्ममा?
उहाँको चाहिँ उहाँले 3-4वटा भूमिका निर्वाह गर्नुभएको छ होइन। जस्तो एउटा लभमा परेको केटादेखि लिएर एउटा लभ नपर्दाको त्यो फ्रिक केटादेखि लिएर होइन, अनि लभ परिसकेपछिको त्यो अप्ठ्यारोमा परेको केटादेखि लिएर हुन्छ नि, त्यो इमोसनलदेखि लिएर सबै चाहिँ उहाँले, अनि एक्सन पनि उहाँले चाहिँ धेरै निभाउनु भएको छ।
भनेपछि उहाँलाई योपालि एक्सनमा पनि देख्न सकिन्छ।
हजुर हजुर हजुर,
ओके, फिल्मको कुराहरू छँदैछ, थोरै फिल्मभन्दा बाहिर जाउँ। एकदम म्युजिक भिडियो पनि देखिरहनुहुन्छ होइन, म्युजिक भिडियो पनि पलजीसँग धेरै देखिरहनुहुन्छ। अहिले चाहिँ थोरै कता कता हराइएको जस्तो भएको छ हो पलजीसँग भिडियोहरू?
होइन गरिरहेछौँ तर रिलिज चाहिँ नभइरहेछ होइन। अब अस्ति भर्खर नै जुनमा राखौँ भन्ने आयो, एकदमै राम्रो भयो, गीत पनि एकदम राम्रो थियो। सो आइरहेको छ, खालि त्यो हामीले चाहिँ अलिक टाइम ग्यापमा चाहिँ पल्जीको र मेरो भिडियोजहरू चाहिँ रिलिज गर्ने भनेको छौँ कि, ताकि पल्जी र आँचलजी चाहिँ आइरह्यो भने फेरि अलिक मोनोटोनस हुन्छ भनेर आज रिलिज भयो भने 2-3 महिनामा अर्को, त्यो भएपछि मान्छेलाई झन् उत्साह हुन्छ नि त। सो त्यो भएर चाहिँ हामीले त्यो एउटा टर्म्स राखेको।
ओके, धेरै र्युमरहरू आइराख्ने गर्छ होइन पल र आँचलको बिचमा, धेरै र्युमरहरू चाहिँ हाम्रो दर्शकहरूले हेरिराख्नुहुन्छ, युट्युबदेखि लिएर न्युज बन्छ, गसिपहरू धेरै बन्छ होइन, किन यस्तो आइरहन्छ? यदि दर्शकहरूलाई खुलाइसक्नु भएको छ तपाईँले होइन, त्यही पनि यस्तो आइराख्नुको कारण, मिडियाले न्युज लेखिराख्नुको कारण के हो जस्तो लाग्छ?
I don't know, म पनि अचम्म त्यही सोध्न चाहन्छु।
खोज्दै हुनुहुन्छ।
म त्यो सबै मिडियालाई एक दिन सोध्ने छु, 3 वर्ष भइसक्यो किन तपाईँहरू एकचोटि स्टप गर्नुहुन्न जस्तो। त्यो ठिकै छ, त्यो चाहिँ राम्रो भएर नै होला आखिर होइन, किनभने तर यस्तो हुँदो रहेछ, के भन्छ, उहाँहरूलाई चाहिँ हामीले हुन्छ नि न्युज आयो र हाम्रो केमिस्ट्री जमेन भने उहाँहरूले स्टप हुनुहुन्थ्यो होला, तर शत्रु गतिमा नि उत्तिकै रुचाइएको जोडी हो हामी, र म्युजिक भिडियोमा नि उत्तिकै नै रुचाइएको छ। सो त्यही भएर उहाँहरूले चाहिँ लेख्नु भयो होला राम्रो भएर।
नाम पनि तपाईँहरूको कम्बाइन गरेर आँप जोडी भनेर निकालिएको छ। आकाशजीसँग चाहिँ के आ आ जोडी? वेल, फिल्मबाट तपाईँ रियल लाइफमा भन्नुपर्दाखेरि चाहिँ एकदम कस्तो टाइपको हुनुहुन्छ? फिल्ममा रिलमा चाहिँ एकदम लभ गर्ल अहिलेसम्म जति देखिएको छ रोमान्टिक लभमै देखिएको छ, रियल लाइफमा भन्नुपर्दा चाहिँ तपाईँ कस्तो हुनुहुन्छ?
अब आफ्नो आफै भन्दा त अलिकति उचित हुन्न, तर पनि अब
या हुन्छ नि त रोमान्टिकमा मात्र देखिराख्नुहुन्छ होइन, तर रियल लाइफमा चाहिँ या योभन्दा चाहिँ म डिफ्रेन्ट छु भन्ने छ कि छैन?
हजुर हजुर हजुर, होइन अब अहिलेसम्म आएकोमा त म त्यस त्यस नै छु, अलि इनोसेन्ट हुन्छ नि, अनि अब रोमान्टिक नै छु होला होइन। अब खै
छैन, छ, कन्फ्युज।
छ होला, किनभने मलाई एकदम लभ गरेको व्यक्तिलाई चाहिँ जस्तो देखाउनुपर्छ, I love you I love you I love you भनेर भन्नुपर्छ जस्तो घरमा पनि एकदमै हुन्छ नि, जस्तो म भनिरहेको हुन्छु होइन, इभन फ्यामिलीको बारेमा नि एकदम सबलाई भन्नु इच्छा लाग्ने, 24 आवर्स नै भन्नु पऱ्यो भने नि सक्ने हुन्छ नि आफूले माया गर्ने व्यक्तिको बारेमा। सो म रोमान्टिक नै छु होला।
ओके, तपाईँले भन्नुभयो भर्खर 24 आवरै भन्न सक्छु भनेर, तपाईँको लाइफमा चाहिँ होइन तपाईँले एकदम माया गर्ने व्यक्ति को हुनुहुन्छ?
फ्यामिली।
फ्यामिलीभित्रको एकजना सदस्यलाई लिनु पर्यो भने
अडियन्सहरू सबलाई थाहा छ बाबा।
जहिले पनि बाबा मात्र रोज्नुहुन्छ, केही कारण छ भित्र? अझै लभ त पक्कै नै पुरा फ्यामिलीले गर्नु नै हुन्छ होइन, त्यही पनि जतिखेर पनि हामीले यो भिडियोहरू हेर्छौँ होइन, तपाईँले सबभन्दा बढी माया कस्तो गर्नुहुन्छ?
अभियसली।
बाबालाई भन्नु। यसको कारण चाहिँ के हो आज खुलाइदिनुहोस्।
होइन,
अरू केही कारण?
उहाँ मेरो बाबा मात्र होइन, उहाँ मेरो बेस्ट फ्रेन्ड हो कि। I don't know, बुवा नि यस्तो हुन्छ र भन्ने मेरो साथीहरूले भन्नुहुन्छ कि। अनि इभन मेरो केटा साथीहरू एउटा अहिले अस्ट्रेलियामा हुनुहुन्छ, उहाँ चाहिँ नर्सरी देखेको हो, शुभम भन्ने, उहाँले भन्नुहुन्छ कि I wish हामीले ड्याड साट्न पाएको भए हुन्थ्यो, सो गुड यार, कसरी हुन्छ यस्तो बुवा हुन्छ नि। सो मैले भन्न, यदि बुवा मात्र भएको भए त्यति साह्रो माया लाग्दैन थियो होला, तर he is my best friend. जे भन्दा नि हुन्छ, म साथीहरूलाई भन्न सक्ने कुरा I share with my dad के, किनभने उहाँलाई केही सेल्फिस उहाँ हुनुहुन्न, उहाँ झन् मेरो प्रगति भएको देख्दा खुसी हुनुहुन्छ, किनकि आफूभन्दा बाहिर कोही पनि खुसी हुँदैन। हाँस्ला मसँग, ओके वाउ I'm happy भन्ला, तर कतै कतै रिस डाहा हुन्छ कि। तर बाबाको लभ त एकदम प्योर लभ हुन्छ नि त। अनि त्यसपछि बाबालाई चाहिँ अब जस्तो कतिपय कुरा ममलाई सेयर गर्दा अलिक अड लाग्छ, तर बाबालाई गर्दा लाग्दैन कि।
Okay, let's turn the question होइन, किन त्यसमै घुमिराख्नु। आज इन्टरभ्यूहरू धेरै भयो, त्यसमध्ये क्यारिकेचर गरेको पनि धेरै देखियो। अब थोरै हाम्रो दर्शकको लागि म यसको गर्नुपर्छ भनेर चाहिँ भन्दिनँ, तपाईँलाई जसको मन लाग्छ होइन, which ever you like, जो मनपर्छ त्यसको चाहिँ थोरै सानो।
ओके, म मुख छोप्नुपर्छ, तर I can do यो खड्काजीको, तर म मुख छोप्छु किनकि एकदमै कमेडी देख्छ मलाई होइन।
ओके, हाम्रो दर्शक किन actress?
I can take out the sound. म होइन, मलाई अब अलि अड लाग्छ त्यो चाहिँ, अरू अरूमा गर्ला। ओके, या you go.
ओके,
एकछिन यसले छेक्छ, what it is. तपाईँ नहेर्नुहोस् है मलाई। आम्मामामा खड्काजी, के हो यो अप्सरा जस्तो, कस्तो मर्छु कि क्या हो? आम्मामामामा टलक्कै टल्किएको, आहा। मेरो फेस चाहिँ एकदम कमेडी देख्छ क्या न।
सेम। तर किन छोप्नु भयो तपाईँले? एक्ट्रेस भएपछि सब एक्टिङहरू त गर्नुपर्छ नि।
होइन हो, तर एक्टिङ गर्नुपर्छ, तर caricature is a different thing होइन। अब कोही व्यक्तिको नक्कल गरेको हो, सो त्यो गर्दा चाहिँ अब लाइक अलिक फेस कस्तो हुन्छ, सो उहाँलाई सुहाउँछ तर मलाई अलिक अड देख्छ।
फेस डिफ्रेन्ट देखिन्छ।
So
okay, फिल्मको कुरा भयो, थोरै फिल्मभन्दा बाहिरको कुरा भयो, थोरै फिल्मभित्रको कुरा भयो। अब थोरै ट्विस्ट गरौँ, गेमतिर लागौँ होइन। तपाईँले भर्खरै युज गर्नुभयो तर तपाईँले त्यहाँभित्र पढ्नु भएन होला, that's game होइन। Yes, we have to paper हो, मैले तर यसलाई बेन्ड गरेर कपी जस्तै बनाइदिएँ। ओके, दुईवटा छ, तर मैले यो दुईवटा चाहिँ आकाशजी र तपाईँसँग खेल्ने भन्ने एकदम मुडमा आएको थिएँ होइन, तर या यो मध्येमा एउटा चुज गर्नुपर्ने हुन्छ।
I would choose yellow.
Question पढिसक्नु भएको छ क्या हो?
Promise होइन, I like yellow color, so it's my best color.
okay, तपाईँले क्वेसन पढ्नु पाउनु हुँदैन किनभने त्यहाँ गेम छ।
A okay.
Game चाहिँ मैले सँगै सेयर गरेर खेलाउँला भन्ने सोचेको थिएँ, बट आकाशजी हुनुहुन्न, it's okay. आज म पढ्छु, अर्को दिन उहाँले नै पढ्नुहुन्छ। अर्को दिन नयाँ क्वेसन पनि राखेर ल्याउँछु म। तपाईँ आफैले हार्ट चुज गर्नुभयो कि तपाईँको चुजिङै यस्तो भयो? यसमा भन्दा यसमा धेरै क्वेसन आएको थियो, यहीँ पऱ्यो तपाईँलाई।
Oh,
Okay, the last thing that you remember that made you cry?
that made me cry. News title जसमा चाहिँ एकदम बङ्गाइएको थियो, आँचलले पत्रकारलाई यो भनी त्यो भनी, आँचल रिसाई छनक्क इन्टरभ्यूमा। सो मैले त्यस्तो केही गल्ती गरेको थिएन। सो त्यो न्युजलाई कसरी बङ्गाएर लेख्यो र अडियन्सले पनि एकदम नेगेटिभ कमेन्ट्सहरू गर्नुभएको थियो। सो
या रुनुभयो तपाईँ?
किनकि चाहेको कुरा थिएन, मैले त्यो गरेकै होइन, मेरो गल्ती छैन, अनि त्यो भएर।
पक्कै नै एक्टर एक्ट्रेस भएपछि रुमरहरू आइ नै हाल्छ होइन, नरुनु होला, अडियन्सहरूले चित्त दुखाउनु हुनेछ तपाईँले भन्दा बढी। Okay, what's the most important file in your mobile?
File,
File या मेसेजेस या केही हुनसक्छ।
नोट्स, नोट्स,
के लेखेर राख्नुहुन्छ त्यस्तो विशेष?
पोएम्सहरू।
पोइम पनि लेख्नुहुन्छ तपाईँ? सुनौँ न एउटा प्लिज।
ओके, मैले रिसेन्टली बाबालाई लेखेको छु।
ओके,
नोट्स लास्ट मोडिफाइड नै 1 अगस्त 2018 हो, अस्ति भर्खर हो।
भनेपछि अस्ति मात्र। ओके,
जबसम्म तिमी छौ म छु, जबसम्म हाँसो तिम्रो छ म हाँस्छु, रुदिन सँगै तर कोसिस तिमीलाई नरुवाउने गर्छु, बरु सँगै हाँस्ने बाचा राख्छु।
चुपचाप हजारौँ मनमा खेलेका तिम्रा पीडाहरू आफै भित्र गुम्साउँछौ र मलाई हेर्दै मुस्कुराउँछौ। चुपचाप हजारौँ सपना साँचेर मलाई नि त्यही सपनाको पात्र हरेकचोटि बनाउँछौ र दङ्ग पर्छौ। चुपचाप मेरा गतिविधिलाई निहालेर भित्रभित्रै कहिले रिसाउँछौ, कहिले दङ्ग पर्छौ। कति चोखो तिम्रो माया, कति साधारण तिम्रो मायाको भाषा, कति गहिरो तिम्रो चिन्ता, कति मायालु तिम्रो आँखा। जबसम्म तिमी छौ म छु, जबसम्म हाँसो तिम्रो छ म हाँस्छु।
वाउ, कति राम्रो। म पनि मेरो ड्याडले सम्झेँ।
गर्छु।
ओके, आकाशजीको बारेमा चाहिँ एउटा फन्नी थिङ्स भन्नुपर्दा?
उहाँ चाहिँ कस्तो इजिली बर्ब सामूहिक गरिदिनुहुन्छ, अडै फिल गर्नुहुन्न।
फन्नी भएर
अनि त अब जस्तो हामी त झ्याउ गर्दाखेरि दसचोटि सोध्छ मान्छेको अगाडि, अब लाउडली गर्दैन नि, ऊ त खान्छ सफगाडी गरिदिनुहुन्छ।
ए ओके,
I find it funny.
सुधार्नु पर्ला है आकाश यदि यो हेर्नुहुन्छ।
होइन तर it's okay, it's okay.
Okay, the bad dream you remembered last?
त्यस्तो छैन,
नराम्रो सपना, डरलाग्दो सपना केही देख्नु भएको छैन लास्ट टाइम? म त देख्छु है, मेरो केसमा भन्नुहुन्छ है।
यादै छैन, मैले त यादै गरिनँ।
हिजो भर्खरको मैले भूतको सपना देखेको थिएँ।
आए हो, मैले त छैन।
Okay, craziest thing you ever done in your life?
I've ever done craziest, म त्यस्तो छैन, I'm not त्यस्तो खालको अब हुन्छ नि ल आज कुछ त फनी गर्थे भने जस्तो त्यस्तो I'm not. म त्यस्तो अब I'm not boring as well, तर त्यस्तो क्रेजिएस्ट थिङ चाहिँ गरेको छैन। I don't know.
केही रमाइलो गर्नुभएको लास्ट टाइम? मुभीकै बारेमा भन्दा नि हुन्छ, मुभीभित्र केही रमाइलो गर्नुभएको?
मुभीभित्र त होइन, जस्ट अस्ति चाहिँ आफ्टर मैले फर्स्ट टाइम ब्याचलरको इक्जाम दिइसकेपछि, थर्ड इयरको इक्जाम दिइसकेपछि मेरो दुईवटा साथीहरूसँग चाहिँ म पोखरा गएको थिएँ। So it's my first time घरबाट साथीहरूसँग मात्र। अनि त्यति बेला चाहिँ हुन्छ नि 3 दिन पोखरामा बस्दाखेरि चाहिँ हामी रुमको रुम दिउँसो बसेर बिताइरहेको थियो कि अब I don't know अब किन अनि इभन हामी त कहीँ पनि गएन कि खानालाई पनि काहीँ नआए, हामी होटलमै मगाउँथ्यौँ, होटलमै खान्थ्यौँ, होटलमै स्विमिङहरू गर्थ्यौँ, होटलमै रमाइलो गर्थ्यौँ।
दिउँसोभरि बाहिर कतै घुम्न जानु भएन? पोखरा जस्तो ठाउँमा गएर घुम्न नजाने आँचलजी नै फर्स्टमा पर्नुभयो होला, I think, I guess. म भएको है म राति पनि बस्दिन्थेँ होला। ओके
मलाई चाहिँ अब त्यस्तो बाहिर चाहिँ अरू भिडभाडमा जान अलि मतलब मन लाग्दैन, किनभने मलाई चाहिँ त्यो स्मोकहरू बियर्सहरूको स्मेल एकदमै एफेक्ट गर्छ, मेरो टाउको एकदम दुख्छ। सो त्यहाँ म रमाइलो गर्न सक्दिनँ, सो घरमै।
ओके, त्यहाँ साइन देखाइसक्नु भएको छ सिगरेटको। Okay, if you have to spend 20,000, what would you buy? तपाईँले के किन्नुहुन्थ्यो होला?
I would buy, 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 I buy, I would buy. I don't know के किन्थेँ खै म त्यस I would, मलाई अब एकदमै गोल्डमा एकदम इच्छा छ, सो गोल्ड के के बनाउँथेँ होला।
केही किन्नुहुन्न थियो? गोल्डमा किन यति धेरै इच्छा राख्नुहुन्छ तपाईँ? अघि नै पनि सुनेको थिएँ मैले गोल्ड भनेर, किन यति धेरै गोल्डसँग लगाव छ?
खोइ अलिक गोल्ड लाउन अलिक मन लाग्छ, रमाइलो लाग्छ।
रमाइलो रमाइलो।
मतलब म अरू त्यस्तोमा खर्च गर्दिनँ, किनभने अब ड्रेसहरूमा अनि अरू त्यस्तोमा केमा खर्च हुँदैन। सो मेरो खर्च हुने भनेकै गोल्डमा हो, तर गोल्ड चाहिँ अलिक मन लाग्छ।
ड्रेसहरू भन्ने चिज पछि बेच्न नि मिल्दैन, गोल्ड भनेको पछि बेच्न मिल्यो, त्यही पनि त्यही भाउ आउँछ, अझ बढी पनि आउँछ, राइट?
होइन फेरि यस्तो हो, पैसा जम्मा गरे जस्तो पनि हो नि त गोल्ड भनेको, सो त्यही नै।
राइट। ओके, छवटा क्वेसन थियो, एउटा चाहिँ गेम थियो होइन, आकाशजीसँग खेल्नको लागि म रेडी पारेर आएको थिएँ, उहाँ हुनुहुन्न थियो। ओके, it's last question होइन, सकिसक्यो क्वेसनहरू। In one word तपाईँले चाहिँ म तिनवटा सेलिब्रेटीहरूको नाम दिन्छु, इन वान वर्ड चाहिँ तपाईँहरूले उहाँहरूलाई कसरी डिफाइन गर्नुहुन्छ?
ए okay.
Okay, रेखा थापा, आकाशजी, तपाईँ आफूमै।
Rekha Thapa, very versatile actress and one of the very daring actress भन्न चाहन्छु। लाइक जे पनि गर्ने फिल्मको लागि, बाइक कुदाउनेदेखि लिएर उडाउनेदेखि लिएर डाइभ हान्नेदेखि लिएर जम्प गर्नेदेखि लिएर, सो एकदमै भर्सटाइल र डेयरिङ भन्न चाहन्छु। Akash Shrestha, very humble person, very hard working person, very dedicated person भन्न चाहन्छु। र म आफै not fake, very real भन्छु।
तपाईँ चाहिँ फेक हुनुहुन्न, रियल भन्न चाहन्छु। ओके, यो कतै न कतै साँचो पनि हो होइन? अहिलेसम्म त्यस्तो फेक चिज त आएको छैन, त्यही हो र्युमर आएको पलजीसँग हो, तपाईँले क्लियरिफाई गरिराख्नु पनि भएको छ।
साँच्चै हो। होइन, मतलब फेक एज इन हुन्छ नि, म प्रिटेन्डै गर्न सकिनँ टु बी भेरी नाइस, जस मन नपर्ने व्यक्तिसँग पनि एकदम घुलमिलेर देखाउने, I cannot do that. यदि मलाई मन पर्दैन भने I don't like her, what's wrong होइन, म भनिदिइहाल्छु के सो त्यो।
ओके, जे छ मनमा त्यो निकालिदियो, फिनिस्ड होइन? ओके, गेम पनि खेलियो। अब प्रोग्रामलाई धेरै लामो बनाउन चाहिनँ, इन्टरभ्यूहरू धेरै दिइसक्नुभयो, टायर्ड भइसक्नुभयो। अब लास्टमा फिल्मको बारेमा के भन्नुहुन्छ दर्शकहरूको लागि, हलसम्म आउनुको लागि के छ फिल्ममा खास कुरा, त्यो दर्शकहरूलाई भनिदिनु। And yeah it's it.
त्यही नै हो, भदौ 1 गते ब्ल्याक आउँदैछ, एकदमै राम्रो फिल्म बनेको छ, हामीले एकदम मेहनत गरेको छौँ। सो एकदम मिनिङफुल छ, एकदम फ्यामिली ड्रामा छ। सो सम्पूर्ण फ्यामिलीहरू आफ्नो बच्चालाई, आफ्नो पेरेन्ट्सलाई लिएर आइदिनुहोस् होला हलसम्म।
वेल, समयको बावजुद पनि थोरै टाइम निकालेर दिनुभयो। ब्ल्याकको लागि अल the best भन्दै अहिलेको लागि हामी छुट्टिन्छौँ। Okay, thank you, bye.
Thank you, thank you.